सुदूरपश्चिम प्रदेश सरकार मातहतको यातायात कार्यालय धनगढीको सेवा बिहिबारदेखि सुरु हुने भएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको कार्यालयले असोज 2 गतेबाट सेवा सुचारू गर्ने भएको हो। यातायात व्यवस्था कार्यालय धनगढीले असोज 2 गतेबाट यातायात, कर, नयाँ दर्ता, पटके सवारी अनुमति, सवारी चालक अनुमति पत्र नवीकरण लगायतका काम गर्ने भएको छ। तर नयाँ सवारी चालक अनुमति पत्रको सबै काम तिहारपछि मात्र सुचारू गर्न सकिने भएको छ। नयाँ सवारीको प्रणाली नै ध्वस्त भएकाले सेवा सुचारूमा समस्या भएको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
जेनजी पुस्ताको आन्दोलनका क्रममा यातायात कार्यालय धनगढीका फर्निचर र उपकरणहरू मात्र 1 करोड 50 लाख बढीका जलेका छन्। यातायात कार्यालयका भवनहरूमा भएको क्षतिको पूर्ण विवरण तयार भएको छैन। यातायात कार्यालयका 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी साधनहरू पनि ध्वस्त पारिएका छन्। कुर्सी, टेबल, दराज, कम्प्युटर, सवारी चालक अनुमति पत्र, emboss number plate, blue book, ढड्डा तथा फाइलहरू जलेका छन्। एक हप्तादेखि बन्द रहेको यातायातको सेवा बिहिबारदेखि भने सुचारू गर्ने तयारी गरिएको छ। यातायात कार्यालय धनगढीका प्रमुख भुवन जोशी।
2 गतेबाट असोज 2 बाट चाहिँ अलिअलि सेवा दिने हाम्रो जति सकिन्छ करका कुरा, अनि केही मात्रामा हामी नयाँ दर्ताका कुरा, अनि बचेका यी लाइसेन्सहरू वितरण गर्ने कुरा, अनि पटकेका कुरा जे जे सकिन्छ हैन, जो कुराहरू जलेका छैनन् हैन, केही कुराहरू अभिलेखमा छन्, प्रष्ट अभिलेखमा भएका कुराहरूको नवीकरण गर्ने, नामसारी गर्ने ती कुरा पनि गर्छौँ। र अहिले ठ्याक्कै नवीकरण यो नामसारी भन्न सकिँदैन, त्यो बाहेकका अरू पाटाहरू चाहिँ गर्ने प्रयास पनि छ हाम्रो।
सुदूरपश्चिम प्रदेश सरकार मातहतको यातायात कार्यालयले बिहिबारदेखि कर सङ्कलन, नयाँ सवारी दर्ता, कार्यालयमा बाँकी रहेका सवारी चालक अनुमति पत्र वितरण, यातायात सञ्चालनका लागि पटके पास वितरण लगायतको काम सुरु गर्दैछ। अभिलेख भएका सवारीहरू नामसारीको काम समेत हुनेछ। तर यातायात कार्यालयमा गरिएको आगजनीका कारण फाइलहरू जलेकाले सवारीको नामसारीमा भने समस्या हुने देखिएको छ।
लाइसेन्सको पनि फेरि सिस्टम छ, अनलाइन विभागमै आगो लागिसकेको छ। यो EDL VRS भन्ने सिस्टम हुन्छ अनलाइन, त्यसको अनलाइन सिस्टमै गइसक्यो हुनाले उता कन्ट्याक्ट गर्दाखेरि तिहारभन्दा अगाडि लाइसेन्सको केही पनि हुन्न भन्ने कुरा मौखिक रूपमा जानकारी भएको छ। त्यसै लाइसेन्सको कुनै पनि अब यो फर्म भर्ने, इक्जाम लिने, अन्य कामहरू केही हुने अवस्था पनि छैन अहिले।
यातायात विभागमा समेत आगो लगाइएकाले नयाँ सवारी चालक अनुमति पत्रको काम भने सुचारू हुने देखिएको छैन। नयाँ सवारी चालक अनुमति पत्रको प्रक्रियाको प्रणाली नै ध्वस्त पारिएको छ। धनगढी जेनजी रेगुलेसन यातायात कार्यालयका कर्मचारी, यातायात कार्यालय क्षेत्रमा का व्यवसायीहरू लगायतले कार्यालयमा सरसफाई गरेका छन्। बुधबार पनि यातायात कार्यालयमा कर्मचारीहरूले सरसफाई र विद्युतीकरण तथा नेटवर्किङको काम गरेका छन्। यातायात कार्यालयको सेवा असोज 2 गतेबाट सुरु गर्न उनीहरूले बिदाको दिनमा समेत काम गरेका हुन्। यातायात कार्यालय धनगढीका प्रमुख जोशी।
भोलिदेखि बेसी कुरा गरौँ भन्ने प्लान चाहिँ साथीहरूको चाहिँ छ, किन दसैँको मुख आइरहेछ होइन, सबैलाई सवारी कसैलाई नयाँ किन्नु छ होइन, कसैलाई नामसारी गर्नुपर्ने होला, किन दसैँ मुखमा कम्तीमा आफ्नो सवारी बनाऊ भन्ने इच्छा हुन्छ धेरैलाई होइन, दसैँ कुरेर बसेका हुन्छन्। अब हामीले ढिला गर्नुको मतलब के भने उहाँहरूलाई कम्तीमा दसैँ मुखमा अलिकति नरमाइलो होला भन्ने तरिकाले भोलि बेसिक रूपमा हामी दर्ता नामसारी त सकिन नसकिन भन्न सकिन्न, नामसारी अलिकति जटिल विषय, किनभने ढड्डा चाहिन्छ नि त नामसारीमा त पुरानो अभिलेख चाहिन्छ, त्यो त अभिलेख त प्रमाणित गर्नुपर्ने पहिला हामीसँग, त्यो अलिकति जटिल विषय हो, त्यो फुर्सदमा गरौँ भन्ने कुरो हो। यदि हामी पनि कन्फर्म भयो भने नगर्ने कुरा केही पनि रहेन।
प्रदर्शनकारीहरूले परीक्षा हल, प्राविधिक कार्यालय प्रमुख र अधिकृतको शाखा ध्वस्त पारेका छन्। उनीहरूले सवारी चालक अनुमति पत्रका लागि निर्माण गरिएको नयाँ भवन पनि ध्वस्त पारेका हुन्। जेनेरेटरमा समेत प्रदर्शनकारीहरूले आगो हालेका छन्। कार्यालयमा आएका सवारी चालक अनुमति पत्र समेत जलेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।